ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना दिन चाहन्छु। म हजुरको साथमा श्री गुरु उपस्थित भएको छु। 2081 साल वैशाख महिनाको 22 गते शनिबार, मे 4 तारिक 2024 को दिन बरुथिनी एकादशी व्रत परेको छ। वैशाख कृष्ण एकादशी मानिनेछ र बरुथिनी एकादशीको व्रतको महिमा, व्रत विधिहरू, व्रत कथाहरू लिएर म हजुरको साथमा उपस्थित भएको छु। र बरुथिनी एकादशी व्रतको बारेमा धेरै हजुरले कथा कहानीहरू सुन्नु भएको होला। त्यसको सटिक कथा म हजुरलाई पनि सुनाउनका लागि उपस्थित भएको छु। र बरुथिनी एकादशीमा के गर्ने, के नगर्ने, व्रत कसरी लिने, व्रत कसरी नलिने, यी सम्पूर्ण कर्महरूको बारेमा चाहिँ म हजुरका लागि जानकारी दिन चाहन्छु। र धेरैको प्रश्न आएको छ, गुरुदेव अब शुक्र अस्तपछिको यो पहिलो एकादशी हो, हामीले लिन हुन्छ कि हुँदैन भन्नुभएको थियो। एकादशीको व्रत लिइरहेका व्यक्तिहरूले लिइराख्न मिल्छ, त्यसमा केही गाह्रो कुरा छैन। अब पहिले लिनुभएको थिएन, कुनै अब काम भावनाले चाहिँ कुनै कामको प्राप्तिका लागि, कुनै पनि कर्मको प्राप्तिका लागि पहिला पहिला व्रत बस्नु भएन, अहिले झ्याप्पै लिन्छु भनेर हुँदैन। तर पनि नत्र केही कामना छैन भने एकादशीको व्रत मजासँग लिन पनि मिल्छ। र कुनै कामनाले चाहिँ पहिल्यैदेखि एकादशी व्रत गरिराख्नु भएको छ भने पनि त्यो व्रतलाई चाहिँ लिन मिल्यो। एकादशीको व्रत छोड्न भएन अनि साङ्गे चाहिँ गर्न मिलेन, व्रतको समापन चाहिँ गर्न मिलेन, यो कुरा रह्यो। र व्रत हजुरहरू पनि बस्नुहोला र म पनि बस्नेछु, सबैजना व्रत बस्ने। र बरुथिनी एकादशी जुन व्रत छ त्यो व्रतको विशेष फल रहेको छ। त्यो विशेष फललाई चाहिँ हामीले प्राप्ति गर्नुपर्छ। के भनिएको छ थाहा छ? बरुथिनी एकादशीको महत्त्व अद्भुत रहेको छ। यो व्रत बस्नाले 1000 गाई दान गरे बराबरको फल मिल्छ भनिएको छ। ल हेर्नुहोस्, 1000वटा गौदान गरे भन्दा पनि अझै राम्रो फल मिल्ने भनिसकेपछि यो व्रत अब छुटाउन हुन्छ त? सबैले बस्नुपर्ने व्रत रहेछ यो, सबैले लिनै पर्ने व्रत रहेछ यो, लिनै पर्ने जरुरीको व्रत रहेछ। त्यसैले गर्दा हजुरहरू सबैजनाले व्रत लिनुहोला। बरुथिनी एकादशीको महत्त्व अद्भुत रहेको छ। त्यो कथामा म हजुरलाई अवश्यमेव श्रवण गराउने नै छु। युधिष्ठिरजीले श्रीकृष्णजीलाई वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको महिमा बताउनु भनेर आज्ञा गर्दा श्रीकृष्णजी भन्नुहुन्छ, हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य दिने बरुथिनी एकादशी वैशाख कृष्ण पक्षमा पर्दछ। युधिष्ठिरजीले चाहिँ भगवान श्रीकृष्णलाई सोध्नुभयो, बरुथिनी एकादशी मलाई सुनाउनु पर्यो, यो कहिले पर्छ भनेर सोध्नुभयो। त्यही अनुसार भगवान श्रीकृष्णले अब वाचन गर्दै हुनुहुन्छ। बरुथिनी एकादशीको व्रतको प्रभावले सर्वता व्रतीलाई सुख शान्ति हुन्छ अनि समस्त पापको नाश र नाना प्रकारको सौभाग्यको प्राप्ति हुन्छ। विधवा स्त्रीले पनि बरुथिनी एकादशीको व्रत बस्नाले सुख शान्ति पाएर भाग्यमानी हुन्छन्। अब जसको पतिदेव हुनुहुन्न उहाँहरूले पनि यो व्रत लिँदाखेरिमा चाहिँ अद्भुत फल मिल्दो रहेछ। विधवा स्त्रीले पनि बरुथिनी एकादशीको व्रत बस्दाखेरिमा सुख शान्ति समृद्धि सर्वता सर्वता सबैलाई सुख शान्ति समृद्धि मिल्दो रहेछ भन्ने कुरा हजुरले थाहा पाइसक्नु भएको छ। यो बरुथिनी एकादशी सारा लोकलाई मुक्ति सुखभोग र मुक्ति मोक्ष दिनेवाला छ अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिन्छ र गर्भवासको दुःखलाई पनि छुटाइदिन्छ। गर्भावस्थामा हामीले जो दुःख पाएका थियौँ त्यो सम्पूर्ण चिजलाई पनि हटाइदिन्छ। अर्थात् गर्भवासको आवागमनलाई मेटाइदिन्छ अथवा गर्भको आवागमन भनेको जन्मिनु भनेको त सबैभन्दा ठुलो दुःख हो नि त। आमाको गर्भमा 9 महिनासम्म बस्यो, जन्मिसकेपछि कति टन्टा कति दुःख हुन्छन्, जन्मिनै पर्दैन अरे। केवल सुखमा हामी स्वर्गमा अथवा भगवानको गोलोकधाममा बस्न पाउँछौँ। जन्मिनु मर्नु भनेको चाहिँ हात लायो शून्य भन्नुभएको छ कि गुरुदेवहरूले, किनकि जन्मिनु र मर्नु अरू केही उपलब्धि छैन। जन्मियो त्यहाँबाट टन्टाले छोड्दैन, विवाह भन्यो, छोराछोरी भन्यो, अन्तिममा डङरङ्ग सबै छोडेर मर्यो गयो, फेरि जन्म लियो। यो गर्भवासको आगमनलाई मेटाइदिन्छ। बरुथिनीको व्रतको प्रभावले नै मान्धाता स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि धेरै राजाहरू पनि स्वर्ग गए। भगवान शिवजी पनि ब्रह्मा कपालबाट छुटे। जो मनुष्य 10,000 वर्षसम्म तपस्या गर्दछ त्यो तपस्याको फल बराबर फल केवल बरुथिनीको व्रतबाट नै प्राप्त हुन्छ। 10,000 वर्षसम्म तपस्या गरेको भन्दा पनि फल अझै यो बरुथिनी एकादशीको व्रत बस्दाखेरिमा फल मिल्दो रहेछ भन्ने कुराको कथा हजुरले श्रवण गरिराख्नु भएको छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्यले बरुथिनी व्रत गर्दछ यो यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउँछ। पवित्र र अरूलाई पनि पवित्र पार्ने यो बरुथिनी ठुला ठुला पापहरूलाई पनि नाश पारिदिन्छ। हे श्रेष्ठ राजा, जसले यसको व्रत गर्दछ त्यसलाई मुक्ति पनि दिन्छ। घोडाको दान भन्दा हात्तीको दान फलदायक हुन्छ। हात्तीको दान भन्दा भूमिको दान महत्त्वपूर्ण छ। तिलहरूको दान भूमिदान भन्दा पनि अधिक फलदायक रहेको छ। तिलदान भन्दा पनि बढेर सुवर्णदान हुन्छ र अन्नदान सुवर्ण भन्दा पनि अधिक फलदायी हुने गर्दछ। अन्नदान भन्दा ठुलो दान अरू केही पनि हुने छैन। पितृदेवता र मनुष्यलाई तृप्त अन्नले नै गराउने गर्छ। कविहरूको कन्यादानलाई अन्नदान बराबर फलदाता बताइएको छ। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबर हुन्छ। माथि कहिएका सबै दान भन्दा विशेष फलदाता विद्यादान हुन्छ। जो मनुष्य बरुथिनीको व्रत गर्छ अर्थात् बरुथिनीको व्रत गरेर पनि मनुष्य विद्वानकै कुलमा जन्म लिन्छ र विद्वान नै बराबरको फल पाउँछ। पापले मोहित वंश भएका जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछ ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जाकिन्छन्। त्यसकारण हर तरहले कन्याको धन नलिनु। जो जन कन्या बेचेर लोभले त्यो धन लिन्छन्, हे राजन, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो हुनुपर्छ। जसले कन्यालाई बेचेर कन्याको धन खान्छ त्यो अर्को जन्ममा बिरालो हुनुपर्छ भनेर जो जन यथाशक्ति सावकाश अनुसार कन्यालाई गरगहनाले सिँगार पटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्छ त्यसको पुण्यको लेखाला पाउन चित्रगुप्त पनि समर्थ हुँदैनन्। विशेष तरिकाले जसले आफ्नो कन्यालाई सिँगार पटार गरेर सबै दानहरू दिन्छ उसलाई चित्रगुप्तले पनि आशीर्वाद दिनुहुन्छ भनिएको छ। त्यही कन्यादानको फल जस्तै फल मनुष्यको बरुथिनी व्रत गरेर पाउँदछ। बरुथिनीको व्रत बस्ने विष्णु भक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिनमा काँसको भाँडामा भोजन अनि मासु मसुराको दाल, चना कोदो तथा साग मह अर्काको अन्न दुई छाक खानु अर्थात् पुनर्भोजन र मैथुनी 10 कुरा त्याग्नु पर्दछ। अनि एकादशीमा पनि जुवा खेल्नु हुँदैन, दिउँसोमा सुत्नु हुँदैन, पान खानु हुँदैन, दतिउन लाउनु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, चुगलखोरी गर्नु हुँदैन, पतित नीचहरूसँग कुराकानी गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, सम्पूर्ण कुरामा ध्यान दिनु हुँदैन। अनि द्वादशीको दिन पनि काँसको भाँडामा खानु, मासु मसुराको दाल मह, झुटो बोलाई व्यायाम प्रयास पुनर्भोजन मैथुन नुन तेल खानु, अर्काको अन्न खानु, यी काम गर्नु हुँदैन। यस्ता प्रकारले बरुथिनीका व्रत गर्नाले तिनको सारा पापहरू नाश गरेर अन्त्यमा अक्षय अविनाशी गति दिन्छ।
त्यसकारण सूर्यका छोरा यमराजका भयले थरथरी भएर पापदेखि डराउने डरपोक मनुष्यले कसै गरी पनि बरुथिनी उपास्नु पर्दछ। बरुथिनीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य प्राप्ति हुन्छ। नर्क भनेको देख्नै नपर्ने ती सारा पापबाट छुट्दछन्। मरेपछि विष्णुलोकमा गएर आनन्दले रहनेछन्। बोलो कृष्णचन्द्र भगवानको। बरुथिनी एकादशीको व्रत बस्नाले सम्पूर्ण पापहरूबाट मुक्ति भइन्छ र हामीहरू कुनै पनि कुलमा जन्म लिनु पर्दैन। जन्म लिने मर्ने, जन्म लिने मर्ने जुन प्रपञ्च छ त्यो सधैँका लागि छुट्ने गर्दछ र हजारौँ गौदान गरे भन्दा पनि धेरै फल यो व्रत लिँदाखेरिमा विशेष तरिकाले हुन्छ। व्रतको अघिल्ला दिन नै दशमीका दिनमा चाहिँ अब वनै माछा मासुहरू खानु हुँदैन, लसुन प्याजहरू नुन तेलहरू नखाने। अब एकादशीको दिनमा पनि अब नराम्रो कर्महरू नगर्ने, नसुत्ने, भोजन सकेसम्म नगर्ने, हैन, नीच व्यक्तिको सङ्गत नगर्ने, नीच व्यक्तिसँग जसको सोचाइ अपवित्र छ त्यस्तो व्यक्तिसँग चाहिँ नबोल्ने भनियो। अनि द्वादशीको दिन जो व्रतको पारायण गर्ने बेला छ अथवा व्रतलाई समापन गर्ने बेला छ त्यो समयमा पनि त्यो दिन पनि हजुरले अखाद्य चिजहरू खानु हुँदैन। हामीले त यहाँ एकादशीको व्रत भनेर बिहान सूर्य उदय भयो, साँझ सूर्य अस्त नहुँदासम्म बार्ने, सूर्य अस्त भइसकेपछि ग्वाम गम्ती खाने चलन छ। त्यो चिजलाई हामीले हटाउनुपर्छ। हामीले दशमी, एकादशी र द्वादशी तिनै दिन ख्याल गरेर यदि अगाडि बढ्यो भने बरुथिनी एकादशी मात्रै होइन, अन्य एकादशीको फल पनि हामीलाई मिल्नेछ। बरुथिनी एकादशीको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै म श्री गुरु बिदा हुन्छु। हजुर पनि व्रत बस्नुहोला, आनन्द लिनुहोला। जय एकादशी। ओम नमो भगवते वासुदेवाय।